यस्तो यस्तो के के खुवाएर तिमीले हामीलाई मासु कम खाओस् भनेर अगाडि अगाडि।
साथीहरू सरप्राइज दिन गाइस, आज चाहिँ हामी
हेर क्यान्डल सब धुवै धुवा भयो। नगर
बर्थडे त निशा राईको जस्तो देखियो त सिन त। निशा राईको जस्तो देखियो त बर्थडे सिन त।
कति साह्रै खुसी भयो कि क्या हो?
धुवै धुवा भयो यार। निशा दिदी, निशा दिदी, तपाईँलाई केक खान पाउँदा कस्तो फिल भइरहेछ?
के चाहिँ अरे?
केक खान पाउँदा
के खान पाउँदा बेलुन हराएको जस्तो भइरहेछ।
हुन त तपाईँ सुगर पेसेन्ट,
सुगर पेसेन्ट भए पनि मलाई केही फरक पर्दैन, म तिमीहरूको खुसीको लागि खाइदिन्छु दुई चारवटा केक अरे।
बुढाले खुवाइदिन्छ।
बुढाबुढीको अपार प्रेमको साथ आजको ह्याप्पी बर्थडे एउटा छोरी एउटा छोरा फेरि दोस्रो पल्ट।
दुईवटा तिन चार हुनु पर्यो।
रास्ता त हाँस्ने मात्रै हो, केही छैन उपाय।
तिमी खाने हो पहिला ल।
बहिनीलाई खुवाइदिउँ न।
खाऊ, भोकै रहेछ।
म त भर्खर टोइलेट गएर आएको, खुवाउँदिनँ ल। टोइलेट गएर आएको खुवाउँदिनँ ल भने। म त भर्खर टोइलेट गएर आएको।
हाल्ने
Thank you.
त्यसले हाल्नुहोस् न, त्यो अहिले खाएर।
यो गरिबलाई पनि खुवाइदियो। मलाई त खुवाइसकेको अघि नै, ल म खाइदिन्छु।
खोइ के भयो?
मैले खाँदा चाहिँ भित्रको म त खान्छु ल, माथि खान्छु।
म पनि नखिचाइ मेरो
म्याङ्गो फ्लेभर रोज्ने ऊ नै हो।
म्याङ्गो यो
मलाई के ह्याप्पी बर्थडे अरे क्या, मैले सेम टु you भन्दै क्या उनीहरूलाई।
ला
फोटो खिच्नु
कोही छैन, बुढाबुढी मात्र
अँ पेट्रोल पम्पमा आयो।
आउँदै हुनुहुन्छ अरे।
त्यो
म त मान्दिनँ। ए तिमीले यस्तो यस्तो के के खुवाएर तिमीले हामीलाई मासु कम खाओस् भनेर अगाडि अगाडि नै त्यो चटपटे, तिमीले पिनट, तिमीले के के खुवाइछौ
यस्तो गर्नु न, एक महिनासम्म कति खाने अर्डर गरिराख्नु, म घरमा डेलिभरी पठाइदिइराख्छु क्या दिनमा।
कस्तो? म त मेरो भागमा परे मासु तिमीलाई घरै लान्छु, बोकेरै लान्छु। त्यो पनि ठिकै छ कि, तर तिमीले आज मलाई यहाँ गदार गर्दैछौ जस्तो लाग्दैछ। यो यस्तो यस्तो खुवाएर तिमी टिनिक्क पारेपछि मासु मैले कहाँ खानु?
यो त मेरो कला हो नि।
तिम्रो कलामा हामी सहभागी त हुन चाहन्नौँ, साथ दिन्न होइन उसको कलामा। त्यही भएर मासु पोलेको
भाइ यो नढाह न, हेर अलिकति सोरसारो पनि खानुहोस्।
यो नि पोर्क होइन, पोर्क चिकन,
बिना दिदीलाई चाहिँ खराब भयो। तिमी चाहिँ छिटो लप पारिहाल त, तिम्रो बुढाले खुवाउ। अब तिमीलाई खुवाउने भनेको तिम्रो बुढाले मात्रै हो। तिम्रो बुढा चाहिँ म जस्तै मांसाहारी परोस्।
भेज यो हड्डी तान त एउटा
यो है ह्याप्पी बर्थडे पोर्क।
Happy birthday.
Pork पुरै।
तिमी अरू के खान्छ भाइ? यहाँ आऊ त। भेज कि नुडल्स?
रोशन दाइहरू आउनु भएन।
भेज नुडल्स हाफ ल।
पिनट राखेर भन्नु।
होइन, हो नि त। कमलमा उनीहरू साथी जिग्री अब हामी।
साथीहरू सरप्राइज दिन आएको, म चाहिँ बाहिर, ऊ चाहिँ भित्र। यस्तो नि हुँदो रहेछ। खै म यता बस्छु नि त। ए अँ रहेछ। Thank you.
एउटा मात्रै रहेछ त्यहाँनिर।
अब तिनजनाले काट्नु। यो नै गइसकेछ।
लु फुक न, लु फुक न, लु फुक।
लिएर आएको मान्छे नै सरप्राइज दिन आएको मान्छे रे।
अभिषेक भाइले आउनु है भनेको थियो त।
अभिषेक भाइ कतिखेर भनेको
हिजो
त्यो मलाई स्टोरीमा लिङ्क पठाएँ, बिर्सेछु उ गर्ने फोटो खिच्ने।
लु कति खाना खान्छ लु तिमी पनि खाऊ।
लाउनुहोस् दिदी।
खुवाउने बेला खुवाउनु पऱ्यो नि त। जन्मदिनको धेरै धेरै शुभकामना, शुभकामना
ल नि हुँदो रहेछ बर्थडे सरप्राइज। खै मैले भनिसक्थ्यो। तेरो साथीहरूले लग्दैन केक
किन लग्दैन नि, खाइहालिन्छ।
यत्रो लाँदैन र लोभी छ दिदीहरू।
कुन पापीहरू
यो त कस्तो राम्रो बनाएको रहेछ। फोटो खिच्नु बिर्सेँ। खानुको
यहाँ रहेछ त, झन् हात धुनु गएको।
अरे बिहान बिहानै केक खाएर आज लक्ष्मण दाइले ल ल ल एउटा ल भन्नुभएको थियो। लक्ष्मण दाइ नै केक काट्ने बेला नि भन्नु, अहिले उता बोलाएको नि आउनु भन। किन बिहिबार
चक्कुले खानु हुँदैन क्या, जिब्रो प्ल्याट्टै काट्यो भने के गर्नु? गाइज आज चाहिँ हामी बहिनीलाई सरप्राइज दिन जाँदैछौँ। यहाँ भाइले चाहिँ केक लिएर आउनुभएको छ, तर बहिनीलाई चाहिँ
थाहा छैन, पटक्कै थोरै पनि थाहा छैन।
एकछिन नै म हेर्छु त्यो के गर्दैछ। के गर्नु बसिरहेको झाटपट शोभा दिदीले
सरप्राइज, बहिनीलाई सरप्राइज दिएको।
अरे अघि नै काटेको होइन,
कस्तो लागेको छ तिमीलाई?
हिरोनी बन्नुहुन्छ क्या?
खोइ साथी अघि काटेको जस्तो लागेको थियो त, फेरि नि केक ल्याइदिएको।
रियाक्सन
यो चाहिँ मेरो देवर भाइले ल्याइदिनु भएको, हेर्नुहोस् त।
कस्तो राम्रो छ, जस्तो केक छ त्यस्तै छ।
मेरो दिदीले चाहिँ अघि ल्याइसक्यो, अघि यस्तो बोकेर जाँदै थियो कि अगाडि मैले थाहा पाएँ। बिहान चाहिँ मलाई लक्ष्मण दाइले दिनुभएको थियो। दिदीलाई, लक्ष्मण दाइलाई, भाइलाई thank you. मेरो
भेनालाई चाहिँ भन्दैनौ।
भेनाको त अनि आउनु भएको छैन, बाँकी छ नि, मेरो बुढाको त बाँकी छ।
बाँकी।
भेना
खत्म, bye bye, tata, good bye, गया।
सरप्राइज दिने मान्छे चाहिँ यहाँ हुनुहुन्छ हाम्रो क्युट क्युट। ल साथीहरू मनपर्छ भनेदेखि चाहिँ खाली हुनुहुन्छ है।
बहिनी
ए त्यस्तो नभन्नु न।
ल भ्याकेन्सी खाली छ, ल
नो
गर्लफ्रेन्ड रिसाउँछ भाइ,
आउनु होला। गर्लफ्रेन्ड छैन
छैन, सिङ्गल। अस्ति त्यत्रो जन ब्लगमा भनेको होइन मैले, हाम्रा नि दिन आउला नि भने
अन्त।
मेट्नुपर्छ अरे।
न।
Happy birthday to you, happy birthday to
Happy
अघि त happy birthday नभनी काटेको।
you, happy birthday to you Miku, हाम्रो घरको Miku.
birthday Miku दादा भाउजू, happy बर्थडे टु you.
म खाइसकेँ आज केक काटेर। भाइलाई दिनु, भाइलाई
त खान ठुलो मान्छे,
मलाई त त्यो उयोमा दिनु, तपाईँ ठुलो मान्छेलाई खानुपर्छ पहिला,
ल
भाइलाई दिनु।
तेरो भाग भाइको यहीँ छ। दुईटा पो आयो यार।
एउटा मात्र दिनु न।
छिटै छिटै भोज, छिटै भोज खान पाऊ, दुई दुईटा गयो भाग पनि।
खाना पाइने भयो। वा मिठो रहेछ।
स्टोरीमा
के बनाइदिने रे? उठ्नु न उठ्नु,
होइन, सुतेरै ठिक छ। तर भिडियो चाहिँ हाल्नु नपाए है केहीमा पनि,
यस्तो महँगो भिडियो।
भिडियो चाहिँ हाल्नु नपाई।
उयो कस्तो जुन किरी जस्तै देखिरहेछ भाइले।
न उही उही गर्दै नाच्छु ल अनि म
यहाँ बाहिर ल
गीत बजाउनु अनि कि क्या राम्री नाचे कि एउटा कम्मर तिन ठाउँमा भाँचे कि कालो पारे दाइ।
बाहिर क्या नफुकाल्नु है, उठ्नु त भाइ एकचोटि फोटो।
उठ्नु त भाइ।
खोइ म पहिला
पुतली राम्ररी बनाऊ।
यहाँ त्यस्तो गर्नु मन गरेन नि। हो त्यसै गर्ने।
यहाँ चाहिँ रियल हो, यहाँ चाहिँ इफेक्ट। छिटो गर्न।
यस्तो भयो क्या घाँटी। हो वा, अलिक केटी जस्तो पोज दिनु न, यस्तै गरेर।
यस्तो गर्नु न।
भन्नु कस्तो गर्छ?
भाइ बाहिर नाच्नु न एकचोटि। भाइ एकचोटि यता फर्केर नाच्नु।
मान्छेले देख्छौ।
के हुन्छ त मान्छेले देखे नि? त्यहाँ यस्तो पार्टी प्यालेस, त्यहाँ कस्तो राम्रो आइरहेछ।
के रे भाइ, अलिकति तपाईँले गीत अघि
डान्स। कविन भाइले देख्यो भने।
त्यसले गिदी गर्छ नलाउने साँच्ची।
Happy birthday to you. Happy birthday to you.
Happy birthday.
Happy birthday to you. Sapna.
सपनाहरू रुनु भयो, आँसु आयो।
रुगा लागिरहेछ। Thank you सम्झने। अनि म्यासेज हिँड्न भन्दै हुनुहुन्थ्यो।
त्यो हिजो गर्नुभएको थियो
नाटक
होइन।
पाएर
केक ल्याउनेहरू यता, केक पठाउनेहरू कता हो?
हाँस पनि झरेछ।
रुगा के अरे के भन्छ नि त्यो, कसको न्यु सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भने जस्तै बर्थडेको न्यु पारेर यहाँ।
सरप्राइज दिउँ मैले भने होइन,
ए